हेलो साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु my security भ्लगमा। आजको भिडियो एकदमै स्पेसल रहेको छ र जतिजना नेपालबाट युएई आबुधाबीमा पिएसबिडी सेक्युरिटी गार्डको लागि प्रोसेस गर्ने तयारी गर्दै हुनुहुन्छ, सोच बनाउनु भएको छ भने यो भिडियो चाहिँ तपाईँको लागि हो। यो भिडियोमा म दुईटा कम्पनीमा भ्याकेन्सी आएको नेपालमा गएको रहेछ र यो भ्याकेन्सीको बारेमा, कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु र कहाँ कहाँ इन्टरभ्यू खुल्दैछ सम्पूर्ण जानकारी दिनेछु, कन्ट्याक्ट नम्बर पनि दिनेछु। तपाईँहरूले यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरिदिनु होला, किनभने यस्तै सेक्युरिटी सम्बन्धी ज्ञानका कुराहरू म तपाईँहरूको माझमा ल्याउने गर्दछु। त आउनुहोस् आजको भिडियो सुरु गरौँ साथीहरू। पिएसबिडी सेक्युरिटीमा भ्याकेन्सी गएको रहेछ र यो भ्याकेन्सी चाहिँ कुन कम्पनीको लागि हो भन्दा अल वाफा सेक्युरिटी सर्भिस लिमिटेड, यो चाहिँ आबुधाबीमा रहेको छ। अल वाफा सेक्युरिटी सर्भिसबाट गएको रहेछ भ्याकेन्सीको लागि। कहाँ गएको रहेछ भन्दा almighty international man power service है, अलमाइटी इन्टरनेसनल मेन पावर सर्भिसमा गएको रहेछ नेपालमा है। र यो मेन पावरको कन्ट्याक्ट नम्बर म दिनेछु है, तपाईँहरूले धैर्य गरेर हेर्नुहोला। र कतिजना भ्याकेन्सी गएको रहेछ भन्दा 19 जना मेल गएको रहेछ र 6 जना चाहिँ फिमेल गएको रहेछ। तपाईँहरूले मेन पावरमा कन्ट्याक्ट गरेर, तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले डिटेल लिन सक्नुहुनेछ। म चाहिँ यहाँ तपाईँहरूको कन्ट्याक्ट नम्बर यहाँ दिनेछु र तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो अन्तर्वार्ता कहिले रहेछ भन्दाखेरि काठमाडौँमा माघ 27 गते फेब्रुअरी 9 मा है, माघको 27 गते काठमाडौँमा फाइनल इन्टरभ्यू हुँदै रहेछ। तपाईँहरूले काठमाडौँको मोबाइल नम्बर टिपिहाल्नुहोला। मोबाइल नम्बर म बताउनेछु 9703464056। म फेरि एकपटक तपाईँहरूको निम्ति दोहोऱ्याउनेछु र 9703464056 तपाईँहरूले टिपिहाल्नुभयो। यो नम्बरमा फोन गरेर तपाईँहरूले सम्पूर्ण जानकारी डिटेल लिन सक्नुहुनेछ। र ल्यान्डलाइन रहेको छ 015906717, 015906717 ल्यान्डलाइन नम्बर रहेको छ। तपाईँहरूले यहाँ फोन गरेर सम्पर्क गरेर सम्पूर्ण अझै बढी डिटेल तपाईँहरूले लिन सक्नुहुनेछ। र अन्तर्वार्ता पोखराको लागि माघको 28 र 29 मा रहेको छ। पोखराको लागि है, माघको 28 र 29 मा, फेब्रुअरी 10 एन्ड 11 है। अझै केही समय बाँकी छ साथीहरू, 9-10 दिन बाँकी छ। तपाईँहरूले सबै डकुमेन्ट तयार पारेर इन्टरभ्यूको लागि जान सक्नुहुनेछ। र डकुमेन्टमा तपाईँले चाहिँ फोटो तयार गर्नुहोला, चारवटा फोटो है, हाफ फोटो पासपोर्ट साइजको। अनि तपाईँहरूले स्कुलको सर्टिफिकेट फोटोकपी है साथीहरू, स्कुलको सर्टिफिकेट तयार गर्नुहोला, एक्सपिरियन्स सर्टिफिकेट तयार गर्नुहोला। एक्सपिरियन्स सर्टिफिकेट छैन भने पनि यो सम्बन्धित मान्छेहरूलाई कन्ट्याक्ट गर्नुहोला, पछि उनीहरूसँग तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ। अनि पासपोर्ट तयार गर्नुहोला फोटोकपी है। यति डकुमेन्ट लिएर तपाईँहरू इन्टरभ्यूको लागि भिड्न जानुहोस्। अनि पोखराको लागि सम्पर्क नम्बर छ, तपाईँहरूले टिप्न सक्नुहुन्छ 061 4 50 40 4 है, 0614504004। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मोबाइल नम्बर रहेको छ 9707947862, 9707947862। अर्को रहेको छ मोबाइल नम्बर 9707947863 है। लास्टमा एउटाको 2 एउटाको 3, यो दुईटा नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ।
र चितवनको लागि तपाईहरुलाई चितवनमा कहिले छ भन्दा 30 गते रहेको छ, माघको 30 गते, पोखरा लगत्तै, काठमाडौँ लगत्तै पोखरा, पोखरा लगत्तै तपाईको चितवनमा रहेको छ है, 30 गते फेब्रुअरीको 12 तारिकमा। र कन्ट्याक्ट नम्बर चितवनको के छ भने 98 45466237 छ है, 9845466237। अनि अर्को नम्बर छ 9806817311 है, 9806817311 रहेको छ। यो फोन नम्बर रहेको छ। तपाईले कन्ट्याक्ट गरेर यो कम्पनीको लागि तपाईहरुले इन्टरभ्यू दिन सक्नुहुन्छ है। र पिएसबिडी सेक्युरिटीमा आबुधाबी आउने योजना सपना तपाईहरुले पुरा गर्न सक्नुहुन्छ। यो त भयो साथीहरू अलवाफा सेक्युरिटी सर्भिसको लागि भ्याकेन्सी। तपाईहरु मैले यहाँ दिएको समयमा तपाईहरुले कन्ट्याक्ट गरेर तपाईहरु तयारी भएर जान सक्नुहुन्छ है। अब चाहिँ रहेको छ अर्को कम्पनी अल्जाबर सेक्युरिटी कम्पनी एलएलसीले भ्याकेन्सी पठाएको छ है। यो चाहिँ कहाँ पठाएको छ अल्जाबरले भन्दा युरो एसिया है, Euro Asia HR solution private limited यो कम्पनीमा चाहिँ के अरे भ्याकेन्सी पठाएको छ। तपाईहरुले पनि यो कम्पनीमा कन्ट्याक्ट गरेर, म कन्ट्याक्ट नम्बर दिनेछु, कन्ट्याक्ट गरेर तपाईहरुले सम्पर्क गरेर तपाईहरुले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ है। र यो चाहिँ केटी काठमाडौँको सामाकुसीमा रहेको छ। सामाकुसीको युरो एसियामा तपाईहरुले कन्ट्याक्ट गरेर सोध्नुहुनेछ। र पोखराको इन्टरभ्यू चाहिँ पोखराको युरो एसिया एचआर सोल्युसन, यो चाहिँ ब्रान्च अफिस हो, पोखरा जाँदैछ। 200 जनाको भ्याकेन्सी जाँदैछ है साथीहरू। तपाईहरु एकदमै तयारी भएर जानु होला। 200 जना भनेको एकदमै धेरै हो है। तपाईहरु एकदम तयारी भएर जानु होला, तपाईहरु यहाँ सक्सेस हुन सक्नुहुन्छ। र काठमाडौँको युरो एसिया सामाकुसीको म नम्बर दिन गइरहेको छु। कन्ट्याक्ट नम्बर छ, ल्यान्डलाइन छ यहाँको है, किनभने त्यहाँ चाहिँ यो चाहिँ पोखरामा जाँदै रहेछ इन्टरभ्यूको लागि, त्यही भएर कन्ट्याक्ट नम्बर मैले चाहिँ पोखराको हालेको छु। तपाईहरु कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। 014980875, 014980875, यो चाहिँ काठमाडौँको नम्बर हो। तपाईहरु यो नम्बरमा फोन गरेर सम्पर्क गरेर तपाईहरु जानकारी लिएर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। त्यही हो, डकुमेन्ट मैले अघि नै भनिसकेँ हैन। फोटो, चारवटा फोटो टक्क खिचेर राख्नुहोस्, पासपोर्ट फोटो, अनि सर्टिफिकेटको एसएलसी सर्टिफिकेट वा प्लस टूको फोटो तपाई फोटोकपी खिचेर राख्नुहोला है। अनि पासपोर्टको फोटोकपी गर्नुहोला, अनि के भन्छ एक्सपिरियन्स सर्टिफिकेटको फोटोकपी गरेर तपाईहरु टक्क राख्नुहोला एउटा फाइलमा, अनि त्यो लिएर तपाईहरु जान सक्नुहुन्छ। त्यो सम्बन्धित म्यान पावरमा गएर त्यो फर्म मागेर भरेर तपाईहरु आफै पनि एप्लाई गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ पोखरामा भ्याकेन्सी गएको छ 200 जनाको। फाइनल अन्तर्वार्ता फागुन 6 गते फेब्रुअरी 18 मा यो हुँदैछ है। फागुन 6 गते है, फेब्रुअरीको 18 तारिकमा यो इन्टरभ्यू फाइनल अन्तर्वार्ता हुन गइरहेको छ। तपाईहरु पनि यो अन्तर्वार्तालाई मिस नगर्नुहोला, किनभने घरिघरि आउँदैन मौका भनेको हैन। तपाईहरुले यस्तो मौकाहरू कति गुमाइसक्नुभयो होला। अब यो मौका पनि तपाईहरुले नगुमाउनु होला। अब यो मौका पनि गुम्यो भने तपाई अझै फेरि समय लम्बिनेछ है, अरू मौका आउनलाई वेट गर्नुपर्ने हुन्छ। र पोखराको लागि म कन्ट्याक्ट नम्बर दिनेछु 9802855074 है, 9802855074 यो नम्बर रहेको छ। अर्को नम्बर तपाईहरुले फेरि पनि टिप्नुहोला। एउटा नम्बरमा लागेन भने, सम्पर्क भएन भने अर्को नम्बरमा गर्न सकियो है। मैले दुईटा दुईटा नम्बर दिएको छु। अर्को नम्बर छ 98028550 7 छ है साथीहरू। 9802855076 यो चाहिँ अर्को नम्बर रहेको छ। दुईटा नम्बर दिएको छु, तपाईँले जुनमा भए पनि सम्पर्क गर्नुहोला। कसरी हुन्छ एनी how सम्पर्क गर्नुहोला अनि गएर भेटेर चाहिँ तपाईँहरूले इन्टरभ्यूको लागि तयारी गर्न सक्नुहुन्छ। आफ्नो के के छ, कसो छ होइन, सबै कुरा उहाँहरूलाई बताउन सक्नुहुन्छ। र म चाहिँ यो भिडियो बनाउँदै गर्दा म चाहिँ कुनै पनि यो कम्पनी व्यक्ति, यो मोबाइल नम्बर भएको व्यक्तिहरूसँग म चाहिँ सम्पर्क छैन है। मेरो कुनै पनि लेनदेन छैन है, कुनै पनि मेरो बातचित छैन, मैले चिन्दा पनि चिन्दैन उहाँहरूलाई। तर मैले के गरेको भन्दा यो मेन पावरबाटै मैले जुन एडभर्टाइज हुन्छ मेन पावरको, त्यो एडभर्टाइजबाट टिपेर तपाईँहरूलाई बताउँदैछु। किनभने तपाईँहरूले यो एडभर्टाइजहरू नदेखेको हुनसक्छ। त्यो भएर मैले चाहिँ तपाईँहरूले सबैले होइन, जतिजना साथीहरू हुनुहुन्छ उहाँहरू सबैले यो कुरा थाहा पाउन सकुन् भन्ने हिसाबले मैले चाहिँ यहाँ भिडियो मार्फत तपाईँहरूको अगाडि राखेको छु है। मेरो कुनै सम्पर्क, कुनै हात यसमा चाहिँ केही छैन। मैले सिर्फ तपाईँहरूको माझमा यो भिडियो, यो इन्फर्मेसन पास गरेको मात्रै हो। अब तपाईँहरू के गर्नु पर्यो भन्दा आफ्नो डकुमेन्ट तयारी गर्नुहोस् अनि गएर इन्टरभ्यू दिनुहोस् है। हाइट चाहिँ अल्जाबर सेक्युरिटी कम्पनीमा चाहिँ हाइट चाहिँ 5'5" बाट माथि छ, तपाईँहरू मजाले जान सक्नुहुन्छ। अहिलेको जवान भाइहरू साथीहरू 5'5" भन्दा माथि नै हुनुहुन्छ मलाई लाग्छ, केही फरक पर्दैन। 5'5" हुनुहुन्छ, 5'4" हुनुहुन्छ, ट्राई गर्नुहोस्, भयो भने पास भयो भने राम्रो भयो, नभए पनि अनुभव हुन्छ। तपाईँहरू गएर यो मैले दिएको ठाउँहरूमा, मैले दिएको कन्सल्टेन्सीहरूमा गएर तपाईँहरूले फोन गरेर अथवा नजिक हुनुहुन्छ भने वहीँ ठाउँमै गएर तपाईँहरूले इन्टरभ्यू मजाले दिन सक्नुहुन्छ है। हुन्छ साथीहरू, अर्को भिडियोमा यस्तै बातचितहरू, यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने मैले अघि नै भनिसकेँ, कृपया भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिकन एउटा सब्सक्राइब थपिदिनु होला। हुन्छ, धन्यवाद साथीहरू। गोर्खे सलाम।